पुर्खाको चिनो जोगाउँदै बालेन, पशुपतिको 9 इनार मध्येको एक इनारमा भेटियो बहुमूल्य हिरा मोती।
हाम्रो पूर्वज चाहिँ साँच्चै नै हामीलाई हिरा र मोती छोडेर गएका रहेछन् र हामीले त्यसलाई उचित प्रयोग गर्न सकेनौँ। हामीले उचित प्रयोग गर्न सक्यौँ भने अवश्य पनि नेपाललाई विश्वमाझ हामीले चिनाउन सक्छौँ।
यो भित्र चाहिँ नि हाम्रो हिरा जवाहरात, हाम्रो हिस्ट्री होइन, हाम्रो चाहिँ नि एक हिसाबको चाहिँ नि इतिहास छ।
हाम्रो पूर्वजहरू हामीभन्दा विद्वान थिए र हामीभन्दा राम्रो आर्किटेक्चर थिए र उहाँहरूको प्लानिङ हामीभन्दा सक्षम थिए भन्ने कुरो देखियो।
यहाँभित्र पुरिएको सामग्रीहरू छ, त्यो जति तल गयो त्यति चाहिँ नि पुरानो चिजहरू भेटाइने पनि भयो।
आउनेवाला नयाँ पुस्ताहरूलाई नै हामीले हस्तान्तरण गर्न सकौँ र हामीले हाम्रो पुर्खाबाट जो विरासतको स्वरूपमा पाएको हाम्रो जो कला संस्कृति सम्पदा छ त्यसलाई चाहिँ जोगाउन सकौँ।
फाल्नुभन्दा पहिले चाहिँ नि यसको महत्त्वपूर्ण पुरातात्विक वस्तुहरू निकाल्ने अनि त्यसको अध्ययन अनि विश्लेषण गर्ने।
संस्कृतिलाई जोगाउन सक्दैनौँ भने नि हामी देश जोगाउन सक्दैनौँ।
पशुपतिको 9वटा इनारमध्ये एउटा इनार र यसको चाहिँ लोकालिटी गयो भने त पशुपति मन्दिर सँगसँगै यसको इतिहास पुग्छ।
यो थुप्रो हेर्दा त मात्र फोहोर हो यो होइन।
ओहो।
अनि त्यसपछि त्यसलाई छुट्यायौँ, छुट्याएपछि झन् राम्रो देख्यो, अलिक फरक देख्यो के होइन, हामी त्यही आँखाले हेरिरहेछौँ।
अँ, हजुर। अँ,
त्यसपछि सफा गऱ्यौँ धोएर होइन, त्यसलाई माया गरेर नुहाइदियौँ।
अँ, ब्रसिङ गरेर।
त्यो नुहाएपछि न्वारन भएपछि त्यसको नाम निस्क्यो कि, अनि न्वारनमा नाम हामीले दिएको जस्तै न्वारन भयो त्यहाँनिर सफा भएपछि।
अँ,
अनि त्यसको फरक फरक के, कुनै चोसो छ, कुनै चाहिँ नि फरक सेपको छ होइन।
अँ।
यसमा नै चार थरीको आइसक्यो हाम्रो होइन।
नेपाल मण्डलकै अहिलेसम्मको पुरानो मध्येको एक र डायमिटरमा सबैभन्दा ठुलो चौडाइ भएको इनार छ। इनार बनाउँदाखेरि जो इँटा प्रयोग गरेको थियो त्यसको डिजाइन फरक थियो, यानि कि हाम्रा पूर्वजहरूले कतिसम्म सोचेर विचार गरेर प्लानिङ गरेर गरेका रहेछन् भन्ने पनि देखियो। काठमाडौँ उपत्यकाको सभ्यता यति प्राचीन छ जो आजसम्म पनि जीवित रहेको छ। यो हाम्रो एउटा सफलता हो।
काठमाडौँको मात्र नभएर पुरै नेपालको चाहिँ ऐतिहासिक कुरामा पनि जोडिन आएको छ।
देश रहेर मात्र हामी नेपाली हुने होइन, नेपाली हुनको लागि त हाम्रो धर्म संस्कृति पनि रहनु पर्यो, किनकि नेपाललाई अरू देशभन्दा फरक बनाएको नै हाम्रो धर्म संस्कृतिले हो। र त्यसलाई पछि सङ्ग्रहालयमा नै राख्छौँ ताकि हाम्रा भविष्यका आउने सन्ततिहरूले पनि देखुन्।
बालेन्द्र शाहले गर्नुभएको काम छ नि संस्कृति जोगाउन, उहाँ भनौँ न उहाँले गर्नुभएको टिमहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु।
बालेन शाहले जो गर्यो त्यसको लागि नमन छ कोटी कोटी उहाँलाई। आगामी दिनहरूमा आउने दिनहरूमा अरू युवाहरूले अरू विद्यार्थीहरूले पनि उहाँलाई साथ दियोस्, सहयोग दियोस्।
दर्शकवृन्द, यो दृश्य देख्दा तपाईलाई लाग्ला घर निर्माण हुँदैछ, तर होइन दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिकाको सम्पदाको टोली हो जो यति बेला पशुपतिको 9 इनार मध्येको एक इनारमा भेटिएका ऐतिहासिक र प्राचीन महत्व बोकेका वस्तुहरू नियाल्दै हुनुहुन्छ। वर्षौंदेखि सडकमा परिणत भएको इनारलाई महानगरले उत्खनन गरेपछि फाल्न तयारी अवस्थामा रहेको इँटा माटोलाई सम्पदाको टोलीले केलाउँदै महत्त्वपूर्ण वस्तुहरू छानिरहेका छन्। संग्रहालयमा राखी पुर्खाको नासो भावी पुस्तासम्म हस्तान्तरण गर्न महानगरले यो कदम चालेको हो।
दुई तिनवटा कुराहरू भेटायो, एउटा त पानी भेटायो होइन, त्यो पनि एकदमै राम्रो। अनि यसको चाहिँ नि जुन चाहिँ नि गोलाइ छ त्यसको चाहिँ नि साइज, त्यसको डिजाइन चाहिँ नि यो एकदमै मौलिक, एकदमै भनौँ न रेयर खालको, यो नेपालभित्रै नभेटेको। अब यो इनार भनेको त धेरै जस्तो काठमाडौँ उपत्यकाभित्र हो र मध्यकालीन, त्यो पनि पूर्व मध्यकाल होइन, पछिल्लो मध्यकालमा होइन कि पूर्व मध्यकालकै चाहिँ नि अवस्थाको देखियो होइन। अनि त्यसमा चाहिँ नि यसलाई चाहिँ नि एउटा मुखले भनेर देखेको भरमा भनेर पनि मिल्दैन। जुन चाहिँ नि यहाँभित्र पुरिएको सामग्रीहरू छ त्यो जति तल गयो त्यति चाहिँ नि पुरानो चिजहरू भेटाइने पनि भयो।
यदि यो मासिँदै जाने हो भने त संस्कृति पनि डुब्दै जान्छ, हाम्रो देश पनि अझ खस्किँदै जाने स्थितिमा हुन्छ। र यही कारणहरू नहोस् भन्ने उद्देश्यले उहाँहरूले यति धेरै संस्कृतिको बारेमा, यति संस्कृति र सम्पदा कलाहरूलाई जगेर्ना गर्ने उद्देश्यले यो कार्यक्रमहरू ल्याइरहनु भएको छ नि। त्यसमा चाहिँ उहाँहरूले युवाहरूलाई नै सामेल गराउनुको मुख्य उद्देश्य भनेको चाहिँ आगामी पुस्ताहरूमा चाहिँ हस्तान्तरण गर्न सकुन्, राम्रो काम गरेर चाहिँ पछिल्लो पुस्तालाई पनि राम्रो दिन सकुन् भन्ने उद्देश्यले उहाँहरूले संयुवाको रूपमा चाहिँ हामीलाई छनौट गरेर यो काम सुम्पिनु भएको छ। हामीले देश जोगाउनलाई चाहिँ सम्पदै जोगाउनुपर्छ भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता हो। मान्छेले एउटा नर्मल हामी मन्दिर ढोग्न जान्छौँ नि, त्यहाँनिर के उद्देश्यले हामी मन्दिर दर्शन गर्न जान्छौँ भन्ने पनि थाहा हुँदैन कि यत्तिकै लैलैको भरमा जाउँ है यो मन्दिर जाउँ त्यो मन्दिर जाउँ भनेर हामी जान्छौँ। तर त्यहाँभित्र कति कला संस्कृतिहरू त्यसको विशेषताहरू त्यसले केसम्म दिएको छ भन्ने कुरा हामीले बुझेको छैनौँ। र यो सम्पदामा काम गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू धेरै कुरा हामीले सिक्न पनि पायौँ र योभन्दा पनि पछिल्लो पुस्ताले यो संस्कृतिलाई जगेर्ना गर्दै जाँदा धेरै कुराहरू सिक्न पाउँछ जस्तो चाहिँ मलाई लागिरहेको छ।
जबसम्म हाम्रो धर्म र संस्कृति जीवित छ तबसम्म हामी नेपाली हौँ, भूगोल रहे पनि नरहे पनि। त्यही कारणले हाम्रो उद्देश्य भनेको चाहिँ मुख्य चाहिँ हाम्रो सांस्कृतिक क्षेत्रहरू, सम्पदाहरू जो हाम्रो सबै साहित्य छ, कला छ, सङ्गीत छ, जो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो धर्म र ईश्वरसँग जोडेको छ, त्यसलाई बचाउने हो। इनार बनाउँदाखेरि जो इँटा प्रयोग गरेको थियो त्यसको डिजाइन फरक थियो, यानि कि हाम्रा पूर्वजहरूले कतिसम्म सोचेर विचार गरेर प्लानिङ गरेर गरेका रहेछन् भन्ने पनि देखियो। हामीलाई हाम्रो स्कुल कलेजमा जुन तरिकाले पढाइरहेको छ हाम्रो पूर्वजहरूको बारेमा त्यो गलतै निस्क्यो होइन। हामीलाई टेक्नोलोजीको आत्मा हामी विकसित छौँ, हामी एडभान्स छौँ भनेर सिकाएको छ, हाम्रो पूर्वजहरूलाई त्यति विकास दिएको छैन। तर जो अवलोकन गर्यो त्यसले चाहिँ हाम्रो पूर्वजहरू हामीभन्दा विद्वान थिए र हामीभन्दा राम्रो आर्किटेक्चर थिए र उहाँहरूको प्लानिङ हामीभन्दा सक्षम थिए भन्ने कुरो देखियो। पूर्वजहरूले जो पद्धति प्रयोग गरेका छौँ त्यसलाई फेरि एकपटक रिस्टोर, मतलब हामीले फेरि एकचोटि प्रयोगमा ल्याउने विचार चाहिँ गरेका छौँ र त्यसको लागि पनि हामी सम्बन्धित निकायसँग कुराकानी चाहिँ गर्छौँ।
त्यो भेटाएको जुन पनि पुरातात्विक वस्तुहरू छ ती वस्तुहरूलाई चाहिँ हामीले अहिले जगेर्ना गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ नि निकालेर त्यसलाई ब्रसिङ गर्ने होइन, त्यसलाई ट्यागिङ गर्ने, अनि त्यसपछि चाहिँ नि आवश्यक अब हेरेरै पनि हामीले भन्न सकिने खालको छ भने त्यो पनि भन्न सक्यौँ। के चलाउँदो रहेछ त्यो बेलामा, भाँडाकुँडाको टुक्राहरू छ, कुनै चाहिँ नि अब घर गहनाको टुक्राहरू हुनसक्छ। यो कुराबाट चाहिँ नि हाम्रो त्यहाँको चाहिँ नि सामाजिक होइन, आर्थिक अनि त्यहाँबाट इतिहासहरू चाहिँ आउँछ कि।
कम्तीमा तिनवटा टाइम फ्रेम जनाउने तीन प्रकृतिका इँटाहरू भेट्टायौँ र त्यो एउटै इनारभित्र चाहिँ तीन प्रकृतिको इँटाहरू कसरी भयो त्यो कुरा एउटा सोचनयोग्य विषय छ र सम्भवतः हुनसक्छ कम्तीमा तीन पटक यो ठाउँ रिनोभेसन भएको थियो कि। त्यसमा हेर्ने क्रममा हामीले केही टेराकोटाहरू भेटेका छौँ, मतलब भाँडाका टुक्राहरू भेटेका छौँ होइन, टेराकोटाहरू भेटेका छौँ।
यो होइन त?
ए हजुर, टेराकोटाहरू भेटेका छौँ।
हजुर।
अनिखेर हामीले इँटाहरू म्याक्सिमम् भेटेर फर्स्ट प्रायोरिटी हामीले इँटालाई दिएर त्यसलाई चाख दिएर हेऱ्यौँ।
जुन पहिले यो बाटोले पुरेको यो इनारलाई चाहिँ यता चाहिँ यसलाई फाइन गरेर त्यो इनारलाई चाहिँ हामी रिकन्स्ट्रक्ट अथवा त्यसलाई चाहिँ अझै त्यो नयाँ रूपमा चाहिँ त्यसलाई ल्याउने क्रममा पनि छौँ। त्यसको साइड साइडमा अब यहाँ तपाईँले देखिसक्नुभयो त्यो इनारभित्र रहेका इँटाहरूलाई चाहिँ अब बाहिर ल्याएका छौँ र इनारभित्र पानी अझै पनि छ। र यसलाई चाहिँ अब हामी युथहरूले चाहिँ, युवाहरूले चाहिँ यस्तो प्राचीन कालको इनारलाई चाहिँ अझै राम्ररी संरक्षण गर्नुपर्छ।
धोइ पखाली गरेर त्यो इँटाहरूलाई चाहिँ एउटा प्याक गरेर यो चाहिँ कहिले बनेको, कुन हिसाबले बनेको, कसरी बनाएको, यसको बनावट कस्तो छ भन्ने कुराहरू चाहिँ रिसर्च गरेर त्यसलाई चाहिँ अनि सरहरूले ल्याबमा पठाएर त्यसो कहिले बनेको भन्ने कुराहरूको टिप्पणीको लागि चाहिँ त्यो कुराहरू गरिरहेको। पुरानो आर्किटेक्चरहरूलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ, त्यसरी जताभावी फाल्न दिनु हुँदैन।
हामीले त्यसलाई राम्ररी पखालेर धोएर सुकाइसकेपछि त्यसलाई हामीले ऱ्यापिङ गर्यो, प्याकेजिङ गर्ने। प्याकेजिङ गर्ने प्रोसेसमा हामीले दुई थरीको कुरा पहिला ध्यानमा राख्नु पर्यो। एउटा नर्मल स्पेसल के भन्छ स्पेसल फाइन्डिङ अनि नर्मल फाइन्डिङ। हामीले जुन स्पेसल फाइन्डिङलाई कलेक्ट गर्यो, कलेक्ट गरिसकेपछि त्यसलाई राम्ररी क्लिन गरेर अब प्याकेजिङ गर्नु पर्यो। अनि प्याकेजिङ गर्दाखेरि हामीले एउटा जिपर ब्यागमा तिनीहरूको सबै अब त्यसको वेट कति हो, त्यो कुन तरिकाले बनेको हो होइन, त्यसको त्यो कुराहरू अनि त्यो सबै गरेर हामी त्यसमा त्यसको अब नम्बरिङ गरेँ क्या, प्याकेजिङ गरेँ। अब त्यो प्याकेजिङ गरेर हामीले त्यसलाई ल्याबमा पठाउँछौँ अनि पछि त्यो ल्याबमा गइसकेपछि पछि त्यसलाई म्युजियममा राखिन्छ।
इतिहासमा रहेका र त्यसबाट उत्खनन भएका हाम्रो महत्त्व भएका विषयहरू, वस्तुहरूलाई निहाल्ने र त्यसलाई हामीले पहिचान गर्ने र त्यसको महत्त्वबारे हामीले त्यसको महत्त्व के छ भन्ने विषयमा हामीले त्यो उत्खनन गरेका कुराहरूलाई चाहिँ हामीले विशेष गरी वर्गीकरण गरेर हामीले चाहिँ सम्बन्धित निकायमा पुर्याउनका लागि हामीले केही प्रयासहरू गरेका छौँ र केही कार्यहरू गरिरहेका छौँ र त्यस कार्यलाई चाहिँ हामीले थप भोलिका दिनमा हामीले फेरि त्यसलाई निरन्तरता दिने हामीले प्रण गरेका छौँ।